अब हरेक कुरामा मैले शङ्का गर्ने, अब यो होइन भन्दा नि हो नै हो भनेर भन्ने मैले गर्थेँ। त्यही भएर चाहिँ हाम्रो छुटेको हो।
राति राति नै सम्झेर रुनुहुन्छ कि के हो?
हजुर। सम्झिन्छु।
रुनुहुन्छ सम्झ्यो भने?
रुन्छु।
अहिले नि याद आयो भने रोइहाल्ने हो?
रुन्छ।
बोयफ्रेन्डले चाहिँ छोडेर गए मलाई भनेर रुँदै आउनु भएको थियो, के छ अहिले प्याचअप भयो कि छोडेर साँच्चीकै छोडेर गयो?
साँच्चीकै छोडेर।
साँच्चीकै?
साँच्चीकै।
तपाईँ धेरै रुनु भएको थियो त्यो भिडियोमा होइन?
हजुर।
तपाईँको आँसुको मूल्य नै रहेन होइन?
हजुर। म अरू बेला नि रोइरह हुन्छ, खाना नखाइकन रोइरह हुन्छ, रोएर बसिरह हुन्छ।
किन?
खै यत्तिकै सम्झेर।
मैले तपाईँको अघिल्लो भिडियोमा धेरै कमेन्टहरू देखाएको थिएँ होइन?
हजुर।
नानीलाई सम्झाउनु पर्यो, नम्बर चाहियो नानीको भनेर पनि कमेन्टहरू गरिरहनु भएको थियो।
हजुर। हजुर।
के छ अहिले अवस्था, कस्तो छ, के छ अहिले?
ठिकै छ भनौँ, अब अवस्था त त्यस्तै हो।
छोडी जाने मान्छेको याद कतिको आइरहेछ त?
आउँछ, छोड्ने मान्छेको याद त धेरै आउँछ नि। रोइरह हुन्छ, सम्झिरह हुन्छ।
कुरा गर्ने बित्तिकै तपाईँ भावुक हुनुहुन्छ है?
हजुर।
त्यति धेरै माया गर्नुहुन्छ उहाँलाई?
हजुर।
अझै माया लाग्छ?
लाग्छ।
अझै माया लाग्छ? उहाँले छोडेर गइसक्नुभयो फेरि माया लाग्छ?
माया त लागिहाल्छ नि, लाग्छ माया।
होइन, अब मुभ हुनुपर्छ, अघि बढ्नुपर्छ जस्तो लाग्दैन आफूलाई?
त्यस्तो पनि लाग्छ, तर माया चाहिँ अति नै लाग्छ।
अझै नै अति माया लाग्छ?
लाग्छ।
के जादु चलाएको थियो र त्यस्तो?
खै के जादु भनौँ।
अहिले चाहिँ के गर्दै हुनुहुन्छ त अनि?
यत्तिकै घरमा बस्ने भइरहेछ।
केही काम गर्नु भएको छैन?
छैन, त्यही भएर बढी टेन्सन हुन्छ, सोचेर बस्छु, रोएर बस्छु, अनि मम्मीले कराउनुहुन्छ, कति रोएको, कति त्यो उसकै उ गरेको भनेर भन्नुहुन्छ।
उसकै यादमा चाहिँ किन त्यति धेरै तपाईँ के उहाँ फर्केर आउँछ भन्ने आशा लाग्छ अझै?
लाग्दैन, अब चाहिँ उसको अर्कै छ, अब फर्केर आउँछ भन्ने आश चाहिँ लाग्दैन।
तर पनि याद आउँछ है?
तर पनि याद आउँछ।
अब मैले बिर्सिनुपर्छ भन्ने कुरा चाहिँ दिमागमा आउँछ कि आउँदैन?
आउँछ, अब मैले बिर्सिनुपर्छ उसको छ भन्ने आउँछ, तर दिमागले कामै नगरेपछि त्यही हो।
त्यसो दिमागले कामै नगर्ने पनि हुन्छ त?
होइन, अब हुन्छ नि, आउँछ भन्ने आश चाहिँ अब कसलाई हुँदैन नि अब गइसकेपछि।
राति राति नै सम्झेर रुनुहुन्छ कि के हो?
हजुर। सम्झिन्छु।
रुनुहुन्छ सम्झ्यो भने?
रुन्छु।
अहिले नि याद आयो भने रोइहाल्ने हो?
रुन्छ।
किन यति धेरै माया लाग्यो होला जस्तो लाग्दैन?
लाग्छ अब।
तर कोही मान्छे बिना कोही बाँच्नै नसक्ने भन्ने हुँदैन होइन?
हजुर।
अब अगाडि बढ्नुपर्छ, मैले पनि केही प्रगति गर्नुपर्छ भन्ने लाग्छ होला नि त।
त्यो पनि लाग्छ। अब मैले त्यही भनेर बसेँ भने चाहिँ अब मलाई नै गाह्रो हुन्छ नि त। त्यही भएर चाहिँ मैले अगाडि बढ्नुपर्छ, मैले केही गर्नुपर्छ भन्ने पनि आउँछ। छोडेर जाने मान्छेलाई त फरक परेको छैन, मलाई चाहिँ कति फरक परेको भन्ने पनि लाग्छ। अनि मैले मात्र त्यो रोएर कराएर हुँदैन, अब छोडेर जाने मान्छेलाई फरकै पर्दैन भन्ने पनि लाग्छ।
के चाहिँ कुरा चाहिँ तपाईँलाई एकदम याद आउँछ उहाँको?
के होइन, केयर गर्ने, जहिले पनि टाइम टाइममा फोन गरेर कता हो के हो भनेर सोध्ने, अनि हुन्छ नि धेरै माया देखाउने, हरेक कुरामा सम्झाउने, त्यो कुराहरू चाहिँ याद आउँछ।
तर अहिले हेर्दा त त्यही सब देखावटी रहेछ जस्तो लाग्दैन?
लाग्छ, त्यो सबै देखावटी नाटक रहेछ जस्तो लाग्छ।
तपाईँले भन्नुभएको थियो कि अब अगाडि इन्टरभ्यूतिर
हजुर।
म चाहिँ ऊ सँगसँगै हिँड्दा पनि म त बाइकबाट हाम फालेको थिएँ भन्नुभएको थियो कि।
हजुर हजुर।
अनि त्यस्तो पनि तपाईँले पनि त त्यो खालको व्यवहार देखाउनु भएको रहेछ भनेपछि त काहीँ न काहीँ मेरो पनि होइन गल्ती छ कि जस्तो लाग्छ लाग्छ।
गल्ती छ, एकदमै मेरो पनि गल्ती छ। मैले नि जिद्दी एकदमै धेरै गर्छ, अनि जिद्दी गरेको भएर अब हरेक कुरामा मैले शङ्का गर्ने, अब यो होइन भन्दा नि हो नै हो भनेर भन्ने मैले गर्थेँ। त्यही भएर चाहिँ हाम्रो छुटेको हो।
अब भोलि तपाईँसँग अरू नै पनि त केटा साथी बन्न सक्छ, तपाईँको बोयफ्रेन्ड बन्न सक्छ, जीवनसाथी नै पनि बन्न सक्छ नि।
हजुर।
अनि त्यतिखेर नि अब अहिलेको जस्तै शङ्का गर्ने यताउता गऱ्यो भने फेरि नचल्न सक्छ। अब चाहिँ यस्तो गर्नु नहुने रहेछ भन्ने कुरोहरू महसुस गर्नुभएको छ कि छैन?
महसुस चाहिँ गरेको छु मैले त्यो गल्तीहरू चाहिँ अब चाहिँ रिपिट गर्नुहुन्न भन्ने चाहिँ महसुस गरेको छु। मैले यस्तो यस्तो गल्ती गरेको थिएँ, अब चाहिँ त्यस्तो हुनु हुँदैन, सबै मान्छे एउटै चाहिँ हुँदैन नि त, सहेर बस्ने भन्ने पनि लाग्छ। उसले चाहिँ धेरै सहेको हो, सहनु चाहिँ मेरो हरेक शङ्कादेखि लिएर हरेक कुराहरू सहन्थ्यो मजाले होइन, कति कुराहरूमा सम्झाउँथ्यो पनि बुझाउँथ्यो पनि, त्यही पनि मै हो नबुझ्ने, मैले नै गर्दा त्यस्तो।
अहिले आफैलाई गिल्टी फिल हुन्छ होइन, मेरै गल्ती कारणले छुट्यो जस्तो लाग्छ?
हजुर, गिल्टी फिल। मेरै गल्तीले गर्दा छुट्या हो, उसले आफै रिजन बिना चाहिँ छुटेको होइन।
तपाईँले यसो भनिरहँदाखेरि त फेरि हुन्छ नि, तपाईँले माया गर्नुहुन्छ उहाँलाई होइन, त्यही कारणले गल्ती मेरै हो, उसले छोडेर गयो मेरै कारणले भने जस्तो होला।
हजुर। हजुर।
काहीँ न काहीँ उहाँको पनि त गल्ती होला नि।
कहीँ न कहीँ अब छ होला गल्ती चाहिँ छ, कति गल्ती उसको पनि छ, कति गल्ती मेरो पनि छ, दुईजनाकै गल्ती गरेर अब हामी चाहिँ अहिले नै यस्तो छ रिलेसन, पछि गएर के हुन्छ भन्ने कारणले गर्दा चाहिँ छुटेको।
सकाइदिउँ सम्बन्ध होइन, पछि गएर झन् विकराल रूप लिएला त्यही सम्बन्धले भन्ने होला।
हजुर। हजुर। अझै पनि समय चाहिँ दिएको छु, 10 दिनसम्म कुरेर बस, त्यतिन्जेलसम्म म सोच्छु केही भन्छु, अनि त्यसपछि चाहिँ डिसिजन गर्छु भन्नुभयो।
अझै 10 दिन टाइम दिनुभएको छ।
10 दिनभित्र मैले डिसिजन गर्छु, मैले सोध्छु, कति कुराहरू सोच्नुपर्ने हुन्छ, रिलेसन यस्तो भइरहेछ अनि त्यही भएर टक्सिक भएर मैले चाहिँ सोच्नुपर्ने हुन्छ, त्यही भएर म सोचेर मात्र तिमीलाई जवाफ दिन्छु भनिराख्नु भएको थियो।
अब भनेपछि जवाफ कुरेर बस्नु भएको छ।
हजुर।
अब कलाकारिता क्षेत्रमा हात हाल्नु भएको छ, पाइला चाल्नु भएको छ होइन, कस्तो लागिरहेछ त कलाकारिता क्षेत्र?
हजुर। रमाइलो ठिकै लागिरहेछ अहिले चाहिँ, त्यस्तो अफर सफर केही पनि छैन आएको छ भने भनिदिनुहोस् भन्न चाहन्छु। अनि मलाई चाहिँ एकदमै बिजी हुन मनपर्छ, आजभोलि काम पनि छैन, घरमा यत्तिकै बसिरहेको छु, त्यही भएर झन् धेरै कुरा सोचिने, झन् धेरै टेन्सन हुने, रुने, एक्लो महसुस हुने भइरहेछ, त्यसमा नि हेल्प हुन्छ नि त।
झन् धेरै कुरा सोच्ने होला होइन,
त्यही भएर चाहिँ म चाहिँ एकदमै बिजी हुन चाहन्छु, त्यसको लागि चाहिँ मलाई काम चाहिरहेछ।
कस्तो खालको काम खोजिरहनु भएको?
सुटिङ भए नि हुन्छ, अनि हुन्छ नि अब म्युजिक भिडियोहरू भए नि हुन्छ, जस्तो भए नि हुन्छ।
म्युजिक भिडियो भनौँ न। यो भिडियो हेर्ने कोही दर्शक हुनुहुन्छ भने तपाईँलाई यदि उहाँहरूसँग केही त्यस्तो प्रोजेक्ट छ भने तपाईँलाई सम्पर्क गर्न सक्नु होइन।
हजुर। हजुर, सम्पर्क गर्नु दिँदा हुन्छ।
अब के गर्ने प्लानिङ छ त? अब उहाँको 10 दिनसम्म त कुर्ने नै भयो डिसिजन होइन,
हजुर, तर नहुन नि सक्छ भनिराख्नु भएको थियो।
के नहुने भन्नाले?
मैले नाइ भन्न नि सक्छ, त्यसमा चाहिँ त्यो माइन्ड गर्नु नगर यताउता भनिराख्नु भएको थियो।
ए होइन, छुट्ने नि सक्छ।
तर छैन अहिलेसम्म कल मेसेज केही पनि छैन, केही पनि छैन।
अहिलेसम्म क्लियर भएको छैन, केही छैन। अब घर गइसकेपछि भनौँ न, पहिला पहिला त अब म्यासेजहरू होइन, कलहरू हुने होला, राति पनि हुने होला, र त्योहरू नहुँदाखेरि कसरी बस्नुहुन्छ?
हजुर हजुर। पहिला त एकदमै गाह्रो हुँदो रहेछ। पहिला चाहिँ छिनछिनमा कल गर्ने, कहाँ छस्, के छस्, के खाइरह, के गरिरह भन्ने होइन।
अनि त्यसपछि केयर एकदमै पाउँथेँ। अहिले चाहिँ एउटा कल मेसेज नआउँदा एकदमै नराम्रो फिल हुन्छ, कोही छैन जस्तो महसुस हुन्छ। एउटा त थियो, त्यसले नै छोडेर गयो जस्तो लाग्छ। त्यही हो।
टाइम कसरी पास गर्नुहुन्छ?
टाइम पास त्यही हो, मम्मीसँग बोल्ने, बस्ने, माथि कौसीमा जाने, घाम ताप्ने, तल आउने, सुत्ने, त्यही भइरहेछ अहिले चाहिँ।
अब तपाईँको भिडियोहरू मम्मीले नि देख्नुभयो होला पहिलाको होइन?
हजुर।
तपाईँ चाहिँ रुँदा यस्तो भयो भन्नुभएको थियो, के भन्नुभयो मम्मीले?
हजुर। मम्मीकै अगाडि म कति धेरै रोएको छु। मम्मीलाई चाहिँ एकदमै नराम्रो लागिरहेछ, आफ्नो छोराछोरी यसरी रोएको, जब एकजना केटाको लागि यसरी रोएको भनेर कस्तो नराम्रो फिल गर्नुहुन्छ। अघि बिहान पनि उसलाई नै कल गरेर मेरो छोरीले अहिलेसम्म खाना खाएको छैन, मेरो छोरीलाई यस्तो किन गरेको भनेर उहाँले आफैले कल गरेर बोल्नु पनि भएको थियो। अनि त्यसपछि एकैछिन म बिजी छु, पछि कल गर्छु आन्टी भन्नुभएको थियो उहाँले।
तपाईँहरू उहाँहरू नजिक नजिकै हो
अलि नजिक नजिकै हो।
भनेपछि यस्तो माया लाग्यो होइन, छुट्टी नै गाह्रो भएन।
हजुर हजुर, छुट्टी नै गाह्रो।
ओके, अब अरू नै काम पनि त गर्न चाहनुहुन्छ होला नि भयो भने,
कुन काम?
कलाकार बाहेक?
कलाकार बाहेक अरू काम अब बिजी हुनको लागि चाहिँ म चाहिँ गर्न चाहन्छु। अब सलुनमै अब पहिला जुन काम गर्थेँ ब्युटिसियनको, त्यही काम पनि सुरु गर्न सक्छु। अब बिजी त हुनु पऱ्यो नि त बिहानदेखि बेलुकासम्म, त्यही भएर घरमा यत्तिकै बस्नुभन्दा चाहिँ म सलुनकै काम अब गर्छु सुरु, म्युजिक भिडियोको चाहिँ अफर नआउन्जेलसम्म।
म्युजिक भिडियोहरूमा अस्ति पहिलाको इन्टरभ्यूमा चाहिँ तपाईँले म त्यस्तो हट सिनहरू गर्न सक्दैन भन्ने कुराहरू गर्नुभएको थियो नि त, त्यही भएर नि तपाईँलाई अफर नआएको हुनसक्छ नि त।
हजुर हजुर हजुर। त्यही अब त्यस्तो त्यो ऊ पनि गर्न सक्दैन कि अब हुन्छ नि, स्याड सङहरूमा त्यस्तोहरूमा भयो भने चाहिँ हुन्छ। त्यस्तो लुगा अहिलेसम्म लगाएको नि छैन हर्सिन गर्नलाई, फर्स्टचोटि हो म, अनि मलाई लाज पनि लाग्छ, त्यही भएर।
कथाले मागेपछि यो क्षेत्रमा चाहिँ प्रवेश गरिसकेपछि कथाले मागे जति चिज दिनुपर्छ भन्छ नि त।
हजुर, त्यो चाहिँ कथाले मागे जति चाहिँ दिनुपर्छ भनिरह। अस्ति पनि मैले एउटा त्यो म्युजिक भिडियो त्यो तोरीबारी तोरीबारी झ्याम झ्याम भन्नेमा पनि अलि सिनहरू त्यस्तै त्यस्तै टाइपको छ।
कथाले मागे जति दिन सक्ने नसक्ने त सुमित्राले।
अलिअलि चाहिँ दिन सक्छु, त्यति पुरै चाहिँ दिन सक्दिनँ कथाले मागे जति।
अनि तपाईँले यसो भनिरहँदा फेरि तपाईँ कलाकारी त यो क्षेत्रमा फेरि तपाईँ रहनै सक्नुहुन्न नि त,
त्यो त्यति धेरै चाहिँ सकिँदैन।
कतिसम्म चाहिँ सक्नुहुन्छ त?
अब बिस्तारै हेरौँ न, अहिले चाहिँ केही पनि भएको छैन नि त, अहिले चाहिँ एउटा दुइटा भइरह, त्यही भएर पनि हो।
एउटा दुइटा हुँदैछ होइन।
हजुर
ओके, हाम्रो जय दाईसँग पनि भेटघाट भएको थियो होइन तपाईँको?
हजुर।
के छ उहाँले पनि के प्रोजेक्टहरू?
त्यस्तो अफर चाहिँ गर्नु भएको छैन, अब खै थाहा भएन।
ओके, अब तपाईँ धेरै पीडामा हुनुहुन्छ होइन, अब बिछोड भएको अब पीडामा हुनुहुन्छ, अब फेरि पनि हामी जोडिनेछौँ, अहिले भने छोड्छौँ हामी।
हजुर हजुर हजुर। हस्।
अब तपाईँ।